दर्शकवृन्द, अन्तरिम सरकारको लागि प्रधानमन्त्री बनेका सुशीला कार्की र गृहमन्त्री बनेका ओमप्रकाश अर्याललाई एक भूतपूर्व सैनिकले खुल्ला चेतावनीका साथ उनीहरूको बारेमा निकै खरो टीका टिप्पणी गरेका छन्। विशेष गरी ती भूतपूर्व सैनिकले गृहमन्त्री ओमप्रकाश अर्याललाई भनेका छन्, तिमी गृहमन्त्री बन्ने लायकको मान्छे होइनौ, तिमीलाई कोही कसैले बोकेर लगेर राखेर बनाएको गृहमन्त्री हौ। यसरी बोकेर लगेको कुकुरले कहिले पनि मृग मार्न सक्दैनन् भन्दै उनलाई चेतावनी दिएका छन्। र उता प्रधानमन्त्री सुशीला कार्कीलाई भनेका छन्, आफूले प्रधानमन्त्री पद नपाइसम्म यिनै देशका हत्यारा पापी भ्रष्टाचारीहरूलाई 5 दिनभित्र कारबाही गर्न सकिन्छ भन्दै कुरा गर्ने, तर जब आफूले प्रधानमन्त्री पद पाइसकेपछि ती हत्यारा पापीहरूलाई कारबाही कोता के तिनीहरूको नाम समेत लिन सकेकी छैनौ, हामीलाई यस्तो प्रधानमन्त्री चाहिएको छैन, सकिन्न भने तुरुन्तै राजीनामा दिनुहोस् भन्दै एक भूतपूर्व आर्मीले प्रधानमन्त्री सुशीला कार्कीलाई यसरी खुल्ला चेतावनी दिएका छन्। सुनौ यो भिडियोलाई।
गृहमन्त्रीज्यू नमस्कार, सलाम। एउटा कुरा ख्याल गर्नुहोस्, गृहमन्त्रीलाई मैले औँला ठडाएँ किनभने तपाईँ कुनै जनताद्वारा निर्वाचित गृहमन्त्री होइन। देशको परिस्थिति अनुसार कोही मान्छेले बोकेर लिएर आएर तपाईँलाई राखिदिएको गृहमन्त्री हो। म बालेनको विरोधी, रविको सपोर्टर, कुनै पार्टीको विरोधी सपोर्टर होइन। तर म को हुँ भनेर चिनेर काम गर्नुहोस्। कुनै पार्टीका पत्रकार झोलेसँग गएर अन्तर्वार्ता दिँदैन तपाईँले। ऋषि धमला भनेको कुनै पनि पार्टीको झोले हो, 12 भाइ मध्येको एक भाइ हो। र कुनै पनि पार्टीमा आबद्ध पत्रकारसँग गएर अन्तर्वार्ता दिएर रवि यस्तो, फलानु यस्तो, तिलानु यस्तो भनेर तपाईँले अन्तर्वार्ता दिन आवश्यक छैन। तपाईँको म्यान्डेट के हो, आफ्नो म्यान्डेट हेरेर अगाडि बढ्नुहोला। तपाईँ 6 महिनाको लागि प्रधान गृहमन्त्री हुनुभएको, म को हुँ, मेरो काम कर्तव्य के हो, म कसरी अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्नुहोस्। तर कुनै पार्टीका झोले पत्रकारहरूसँग गएर चाहिँ अन्तर्वार्ता दिएर अगाडि बढेर आफ्नै इमेजलाई गिराउने काम कहिल्यै नगर्नुहोला। तपाईँ को भनेर बिस्तारै चिन्दैछौँ हामीले। तपाईँ गृहमन्त्री हुन लायक मान्छे त होइन। कोही मान्छेले ल्याएर बुइ बोकेर ल्याएर राखिदियो, बोकेर लिएर गएको कुकुरले मृग मार्दैन। हामीलाई प्रष्ट थाहा छ। तपाईँ जस्ता ट्यालेन्ट मान्छे देशमा लाख होइन करोड छन्। तपाईँ जति दिमाग भएका, तपाईँभन्दा अलि राम्रो दिमाग भएका छन् लाखौँ मान्छे। तपाईँ चुनिएर आएको होइन। त्यो भएर आफू मेरो काम के हो, म को हुँ, मेरो काम कर्तव्य के हो भनेर अगाडि बढ्नुहोस्। तपाईँलाई सुझाव हो यो, हामी एउटा साधारण जनताको सुझाव। यस्ता झिनामसिना कुराको पछि नलाग्नुहोस्, मेरो कर्तव्य के हो भनेर अगाडि बढ्नुहोस्। अहिलेसम्म कतिवटा मृग मार्नुभयो? तपाईँकै प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार 5 दिनमा निर्मूल गर्छु भनेर भनेको भिडियो क्लिप गरेर सुन्नुहोस् त। तपाईँ गृह मन्त्रालयको बोस गृहमन्त्री, प्रधानमन्त्रीले पहिला, प्रधानमन्त्री हुनुभन्दा पहिला 5 दिनमा भ्रष्टाचार निर्मूल गरिदिन्छु भन्दै नि अहिले महिनौ दिन भयो, के हेरेर बस्नु भएको छ तपाईँ गृहमन्त्री पदमा भएर? एकजना मात्रै पुष्टि भएका भ्रष्टाचारले लिएर थुन्न सक्नु भएको छ? You are no good. याद गर्नुहोला, यो पाराले चल्दैन देश। सक्नुहुन्न भने भोलि छोडिदिनुहोस्। तपाईँ जस्ता लाखौँ आउँछन्। धन्यवाद।
दर्शकबिन, यी भूतपूर्व आर्मीले गृहमन्त्री ओमप्रकाश अर्याललाई भनेका छन्, तिमीले अहिलेसम्म कुनै पनि राम्रो काम गर्न सकेका छैनौ। न त ती भ्रष्टाचारी नेता हत्याराहरूलाई नै कारबाही गर्न सक्यौ, न त जेनजी युवाहरूको माग अनुसार नै काम गर्न सक्यौ। मात्र तिमीले अहिले सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूमा तिम्रो कामभन्दा धेरै हावादारी कुराहरू मात्र गरिरहेका छौ। सक्दैनौ भने तिमीले अहिले राजीनामा देऊ। तिमीभन्दा लाखौं क्षमता भएको व्यक्तिहरू यो देशमा छन् र तिमीभन्दा राम्रो काम गर्न सक्छन् भन्दै यी भूतपूर्व आर्मीले गृहमन्त्री ओमप्रकाश अर्याललाई यसरी चेतावनी दिएका छन्। दर्शकबिन, यसरी एक भूतपूर्व आर्मीले अन्तरिम सरकारको लागि बनेको प्रधानमन्त्री र गृहमन्त्रीले गरेको कामप्रति असन्तुष्टि जनाउँदै उनीहरूलाई खरो चेतावनीका साथ निकै टीका टिप्पणी गरेका छन्। भूतपूर्व आर्मीले प्रधानमन्त्री र गृहमन्त्रीको बारेमा यसरी खरो टीका टिप्पणी गरेको कुरा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको लागि तपाईहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।